नमस्कार, म गायिका सुबानी मोक्तान। म लेट्स रिडका लागि आज यो कथा पढ्न गइरहेकी छु। कथाको शीर्षक रहेको छ छट्टु स्यालको चोर्ने दाउ। एउटा स्याल थियो। ऊ चौपट्टै धूर्त थियो। ऊ सधैँ अरूलाई झुक्क्याएर ठग्ने दाउमा हुन्थ्यो। कतिलाई त ऊ धम्क्याएरै खानेकुरा चोर्थ्यो। सबैले उसलाई छट्टु भन्थे। छट्टु टेङ्ग्रा खोलाको किनारमा झाडीमा बस्थ्यो। झाडी नेरै झाँगड बुढाको खेत थियो। एक दिन बिहानै झाँगड बुढा खेत जोत्न थाले। केही बेरमा बुढी खाजा लिएर आइन्। दुवैजनाले बाँडेर खाजा खाए। आहा, मेरी बुढीको त हातै मिठो, खाजा कति स्वादिलो, बुढाले भने। बुढाको मुखै मिठो भएर हो कि, बुढीले लजाउँदै भनिन्। झाडीमा बसेको छट्टुले सबै कुरा सुन्यो। आहा, त्यो खाजा कति मिठो होला, छट्टुले मुख मिठ्यायो अनि मसिनो स्वरमा भन्यो, हुइया हौ हुइया हौ, कुन दाउले खाजा खाउँ। अर्को दिन छट्टु बाटो ढुकेर बस्यो। बुढी खाजा लिएर खेततिर आउँदै थिइन्। छट्टुले बुढीलाई सोध्यो, बुढी आमै, बुढी आमै, कता हिँड्नु भएको? बुढालाई खाजा पुर्याउन नि, बिचरा बुढा भोकाइसके होलान्, बुढीले भनिन्। बिचरा, हेर्नुहोस् त तपाईँको बुढाको गति, हलो जोत्ता जोत्ता कति दुब्लो, मरन्च्यासै भइसक्नुभयो। बरु एउटा हली राख्नुहोस् न, छट्टुले चेपारे खस्दै भन्यो। खै, हामी आफै त गरिब छौं, हामीलाई नै खान लाउन धाउ धाउ छ, हाम्रोमा को हली बस्ला र, बुढीले ओठ लेप्राउँदै भनिन्। म छँदैछु नि, तर मेरो एउटा काम गर्नुपर्छ, मान्नुहुन्छ? छट्टुले जुङ्गा मुसार्दै भन्यो। हँ, तिम्रो के काम हो नि? बुढीले छक्क पर्दै सोधिन्। मेरो पुच्छरमा जुम्रा परेछन्, तपाईँले जुम्रा हेरिदिनु पर्यो, छट्टुले भन्यो। ए, चाबो यति काम पो, म अहिले नै गरिदिइहाल्छु नि, बुढीले खुसी हुँदै भनिन्। तिमी मेरो खाजाको पोको समाइदिन्छौ? बुढीले सोधिन्। दिनुस् न, म जतनले बोकिराख्छु, छट्टुले भन्यो। बुढी न्युरेर पुच्छरको जुम्रा हेर्न थालिन्। छट्टु यही मौकाको ताकमा थियो। उसलाई के खोज्छस् कानो आएको जस्तै भयो। एकैछिनमा सबै खाजा खाइदियो अनि त्यहाँबाट टाप कस्यो। बुढीले खाजाको पोको हेरिन्। ला, खाजा त एक रत्ती पनि छैन। बुढी रुँदै रुँदै बुढानेर गइन्। छट्टुले खाजा त सबै खाइदियो, बुढीले रुन्चे स्वरमा भनिन्। ए, मेरी बुढी पनि छट्टुको फन्दामा परिछिन्। भो नरौ, अब त्यसलाई मजा चखाउनुपर्छ। मेरो दिमागमा एउटा गजबको जुक्ति छ, बुढाले भने। कस्तो जुक्ति बुढा? बुढीले सोधिन्। बुढाले चनाखो भएर यताउति हेरे। त्यसपछि बुढीको कानैमा मुख लगेर खासखुस गरे। बुढाको जुक्ति सुनेर बुढी खुसी भइन्। उनले भनिन्, हुन्छ बुढा, त्यसै गरौं। बुढाकै जुक्ति अनुसार भोलिपल्ट बुढी खेत जोत्न गइन्। उनले बुढाको लुगा लगाएकी थिइन्। केही बेरमा बुढा खाजाको पोको लिएर घरबाट निस्के। उनले बुढीको लुगा लगाएका थिए। छट्टु बुढीको बाटो ढुकेर बसिरहेको थियो। उसले बुढालाई बुढी नै भन्ठान्यो। बुढी आमै, बुढी आमै, मेरो पुच्छरको जुम्रा हेरिदिनुहोस् न, म तपाईँको बुढालाई जोत्न सघाइदिन्छु, उसले मुख मिठ्याउँदै भन्यो। भइहाल्छ नि, बुढी बनेका बुढाले स्वर मसिनो पार्दै भने। उनले खाजाको पोको भुइँमा राखे अनि स्यालको जुम्रा हेरे झैं गरे। यसै बेला बुढाले छट्टुको पुच्छरको भुत्ला जोडले तानिदिए, झट्ट। ऐयानी आमा, ऐयानी बाउ, तिम्रो खाजा तिमी नै खाऊ, यो छट्टुको कति कति दाउ, तिम्रा खोर र छानो जगाऊ, हुइया हौ हुइया हौ भन्दै छट्टुले कुलेलम ठोक्यो। बुढाले छट्टुको दाउ बुझिहाले। उनी चिम्टा लिएर खोरभित्र छिरे। नभन्दै छट्टु आधा रातमा खोरतिरै आयो। ऊ खोरभित्र पस्यो। बुढाले चिम्टाले उसको नाक जोडले च्यापिदिए, च्याप्प। ऐयानी आमा, ऐयानी बाउ, कुखुरा खसी तिमी नै खाऊ, देख्छौ छट्टुको अर्को दाउ, भोलि तिम्रो छानो जोगाऊ, हुइया हौ हुइया हौ भन्दै स्यालले सुइकुच्चा ठोक्यो। बुढाले घरको छानामा हेरे।
त्यहाँ प्रशस्तै कुभिन्डा फलेका थिए। ती छिप्पिएर सेता भएका थिए। उनले अगेनाको खरानी मुख र टाउकाभरि दले। कहाँ जालस मछली मेरै ढडिया, आज त छट्टुलाई समातेरै छाड्छु भन्दै बुढा छानामा चढे अनि कुभिन्डो जस्तै भएर छानामा पल्टिए। आधा रातमा छट्टु आयो। ऊ यताउति हेरेर छानामा चढ्यो। छट्टुले बुढाको टाउकोलाई छिप्पिएको कुभिन्डो भन्ठान्यो र बोक्न खोज्यो। यही मौकामा बुढाले उसलाई समाउन खोजे, तर भ्याएनन्। कसो कसो उसको खुट्टा भेटाएर टोकिदिए करप्प। ऐयानी आमा, ऐयानी बाउ, हुइया हौ हुइया हौ भन्दै हाम फाल्दा आँगनमै थच्चारियो अनि खुट्टा खोच्याउँदै भाग्यो। त्यो रात बुढाबुढीले सल्लाह गरे। छट्टुलाई तह लगाउने नयाँ जुक्ति सोचे। भोलिपल्ट बुढी रोए जस्तो गर्दै गुइठा टिप्न थालिन्। किन रोएको बुढी आमै, अनि गुइठा किन टिपेको नि? छट्टुले सोध्यो। मेरा बुढा बिते, त्यही पीरले रोएको नि। अब सबैले मरुवा भोज खुवाउनु पर्छ, त्यसैले गुइठा टिपेको नि, बुढीले सुक्क सुक्क गर्दै भनिन्। भोजको कुरा सुन्ने बित्तिकै छट्टुको मुखमा पानी आयो। मलाई पनि भोजमा बोलाउने हो भने म गुइठा टिपिदिन्छु, छट्टुले भन्यो। हुन्छ आउन, बुढीले भनिन्। छट्टुले मक्ख पर्दै गुइठा टिपिदियो। बुढी मनमनै खुसी हुँदै गुइठा लिएर गइन्। भोजको दिन छट्टु आयो। बुढीले तयार पारेको भुजा, फुलौरा, सेलरोटी, माछा, मासुको परिकार देखेर उसको मुखै रसायो। पहिले सर्बत पिएर मात्र भोज खानुपर्छ, नत्र मरेको मान्छेले मुक्ति नै पाउँदैन, जागित्रा भएर भूत हुन्छ, भोज खाने सबैलाई सताउँछ, बुढीले भनिन्। उनले छट्टुलाई पिरो खोर्सानीको धुलो हालेको सर्बत दिइन्। छट्टुले एक सासमा सर्बत बुत्यायो। उसले गर्दै रियाल सिँगा झार्यो। थप्पी थप्पी खाऊ है, बुढीले नदेखे छै गरी भनिन्। छट्टु पिरोले ह्या ह्या गर्दै जिब्रो निकालेर बरु उफ्रियो, तर मासुको लोभले डेग चलेन। यता बुढाले भने अनुहारभरि हाँडीको मोसो घसेका थिए। उनी भूत जस्तै भएर पिठाको घ्याम्पामा लुकेर बसेका थिए। बुढीले उखो पच्की, निस्क बुढा निस्क भनेर बुढालाई संकेत दिइन्। बुढा घ्याम्पाबाट बाहिर निस्के। पिठो टाँसिएर बुढाको शरीर सेताम्मै थियो, अनुहार भने कालो थियो। उनी साँच्चीकै जागित्रा भूत जस्तै देखिएका थिए। हो हो हा हा हा, आज भने फेला परिस भनेर बुढाले स्यालको पुच्छर समाए। लौ न बित्यास पर्यो, बुढा त जागित्रा पो भएछन्, बुढीले भनिन्। पिठो लागेकाले कसो कसो बुढाको हातबाट स्यालको पुच्छर फुत्कियो। ऊ भाग्न भ्यायो। ढोके अघि बलेसीमा एक थाप्रो गोबर थियो। त्यही गोबरमा चिप्लेर उसले 3 बल्ड्याङ खायो। छट्टुको टाउकोमा फुलौरा जत्रै टुटुल्को उठ्यो। टुटुल्को छाम्दै स्याल जंगलतिर यसो भन्दै भाग्यो, ऐयानी आमा, ऐयानी बाउ, तिम्रो भोज तिमी नै खाऊ, भो भो गर्दिन चोर्ने दाउ, हुइया हौ हुइया हौ। त्यस दिनदेखि छट्टु गाउँमै पसेनछ। बुढाबुढी खुसी साथ बसेछन्।